जीवनका सपनाहरूलाई बुन्दै वैदेशिक रोजगारीमा गएका यी कुष्ण दुर्घटनामा परेपछि आज व्हीलचेयरमा आफ्नो शरीर बोकेर हिँडिरहेका छन्। यिनको टाउको मात्र चल्छ, बाँकी कुनै अङ्ग चल्दैन। तर पनि यिनी पटक्कै निराश देखिँदैनन्, बरु धेरैका लागि प्रेरणाको स्रोत बन्न सक्छन्। अबको यिनको सपना भनेको आफू जस्तै शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग गर्नु, उनीहरूलाई जीवन बाँच्न प्रेरणा दिनु हो।
तपाईँको if I can do anything is I can talk, and why don't talk for those who cannot talk. यहाँ यो ब्रेसलेटहरू पनि बनाउँछौँ कि हातमा लाउने मालाहरू। अनि यो मैले साथीहरूलाई अस्ट्रेलियामा पठाइदिएको थिएँ। अनि त्यो अहिले चाहिँ उहाँ साथीहरूले एउटा सानो स्टल राखेर बेच्दै हुनुहुँदो रहेछ। अनि भोलिबाट चाहिँ बेचिदिने भनेर गर्नुभएको रहेछ। त्यो भएर मेरो एउटा वेबसाइट छ, अनि वेबसाइटमा त्यो हामी चाहिँ तपाईँको यहाँ यो हातमा लगाउने ब्रेसलेटहरू, ड्रिम क्याचरहरू अनि किरिङहरू पनि बनाउँछौँ। अनि यो बनाउनु लागेको चाहिँ 2 महिना भयो। अनि यसको मोटिभ चाहिँ म र मेरो साथी एकजना हामीले सुरु गरे हो। अनि सुरुमा चाहिँ मैले गरेको थिएँ। अनि यसबाट चाहिँ अब कसरी सुरु गरे भन्दा मेरो चाहिँ हात चल्दैन, तर मेरो साथीहरूको त हात चल्छ, उहाँहरूको त हात एकदम राम्रो छ। अनि यत्तिकै दिउँसभरि घाम तापेर अर्का कुरा काटेर बस्नुभन्दा कमसेकम केही गरौँ, केही गरेपछि अलिकति पकेट खर्च पनि हुने भयो, घरमा पनि माग्नु परेन, या कसैसित हात फैलाउनु परेन, आफैले कमाएको पैसाले आफैले खाँदा अलिकति गर्व पनि फिलिङ हुने भनेर अनि मैले चाहिँ सुरु गरेको थिएँ। अनि केटाहरूलाई एउटा बनाएको मार्फत यो ब्रासलेटको 12 रुपियाँ दिन्छु एकजनालाई। अनि उहाँहरूले दिनमा 10-15वटा बनाउनु भयो भने कमसेकम चिया खर्च यताउता पनि पुग्ने। अनि प्लस तपाईँको यसबाट मुनाफा भएको पैसाले हामी अब हाम्रै जस्तो साथीहरू जो अपाङ्गै हुनुहुन्छ प्लस निडी हुनुहुन्छ उहाँहरूलाई पनि हामी सहयोग गरेर कमसेकम उहाँहरूलाई पनि अलिकति खुसी पारौँ, उहाँहरूको पनि अनुहारमा मुस्कान ल्याउँ भन्ने हिसाबले चाहिँ मैले सुरु गरेँ। अनि साथीहरूले पनि हुन्छ भन्नुभयो। अनि त्यसपछि चाहिँ अब यो बेचेर हामीले दण्ड लाथकीलाई व्हिलचेयर बनाउनको लागि ड्रिलिङ अनि पिलर ड्रिलर, ग्रिन्डर र कटिङ मेसिन किनिदिएका थियौँ 25,000 बराबरको सामानको। अनि अहिले चाहिँ तपाईँको यो खगेन्द्रमा जसको पनि व्हिलचेयर बिग्रियो भने बेरिङहरू यताउता के के बिग्रिन्छ त्यसको चाहिँ हामी यही यसैको मुनाफाबाट बनाउने गरेका छौँ। अनि त्यही नै हो।
यो कहाँ कहाँ बेच्नुहुन्छ, कता लानुहुन्छ?
यो चाहिँ तपाईँको युरोपतिर, अस्ट्रेलिया, अनि जो भोलिन्टियरहरू यहाँ आउनुहुन्छ उहाँहरूलाई हामी बेच्छौँ।
उनी आफ्नो शारीरिक अशक्ततालाई देखाएर कसैसँग केही माग्दैनन्। सहयोग मागे पनि अरूका लागि माग्छन्।
एकजना दिदीले सोध्नु भएको थियो, तपाईँ यस्तो हुनुहुँदो रहेछ, म सुतिरहेको थिएँ बेडमा, अनि तपाईँलाई के सहयोग गर्नुपर्छ भन्नुभएको थियो। मैले मलाई केही गर्नु पर्दैन दिदी, मलाई I'm enough है, मलाई सबै ठिकै छ, मलाई you don't have to give anything to me, बरु मलाई दिनु छ भने तपाईँ एकजना अर्को साथी हुनुहुन्छ, मेरो साटो उहाँलाई दिनुहोस्, I will be very happy if you can help him instead of me, I will be very happy भनेको। अनि दिदीले चाहिँ उसलाई हेल्प गरिदिनु भएको थियो। अनि मैले पनि तपाईँको पहिला चाहिँ मलाई यहाँ तिर्नु परेको थियो। अब मेरो घरमा पनि अब त्यही त हो नि, हामी नेपाली अब आर्थिक स्थिति कमजोर हुन्छ। अनि त्यसपछि मेरो स्पोन्सरलाई चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि अब मेरो चाहिँ यहाँ बसेको पैसा तिर्नु पर्दैन, बरु तपाईँले सक्नुहुन्छ भने instead of can you help this guy भनेर मैले उहाँलाई रिक्वेस्ट गरेको। अनि लक्ष्मणलाई तिर्नुहुन्छ नि होइन, स्पोर्टमा अहिले कोषाध्यक्ष छ नि लक्ष्मण, अनि उसलाई मेरो साटो उसलाई हेल्प गरिदिनु नि त भनेको। हजुर, अनि हुन्छ तैँले भन्छस् भने I believe you so I will भनेर अनि उहाँले मलाई पठाइदिन्छु। अनि मैले चाहिँ त्यहाँ तिर्दिएर अनि बिल चाहिँ उता पठाइदिन्छु कि। अनि त्यही गरेर आएको छ। बास र निर्मला भण्डारी पनि छ, उहाँहरूको पनि मैले नै गरिदिरहेको हुन्छु।
अहिलेसम्म उनले धेरैलाई सहयोग पनि गरिसके।
यो टोइलेटहरू पनि खर्च यो लगभग 3,70,000 लगाएर यो दुईवटा टोइलेट बनाएको थियौँ। अब चाहिँ फेरि दुईवटा टोइलेट बनाउँदैछु। मेरो एकजना साथी हुनुहुन्छ नेदरल्यान्डमा, उहाँले चाहिँ भर्खरै फन्ड रेज गरेर 1670 युरो पठाइदिनु भएको थियो मलाई।
स्वावलम्बी हुनुपर्छ, सकेको केही गर्नुपर्छ भन्ने कृष्ण भविष्यमा मोटिभेसनल स्पिकर बन्ने, मनोविज्ञान पढ्ने इच्छा राख्छन्।
त्यो ब्लुटुथ पनि निकाल्नु। खाना के गर्नु कतिखेर खाना हाल्नु? मोबाइलमा के गर्नु? मेरो नाम चाहिँ कृष्ण खड्का, मेरो घर चाहिँ खस्यौली 1 सिरुखरक पाल्पा। अनि म चाहिँ 2044 साल माघ 1 गते जन्मेको, हिजो मात्रै मेरो बर्थडे, अहिले 30 पुरा पुगेर 31 लाग्यो। अनि म चाहिँ तपाईँको पाल्पामै जन्मेँ, पाल्पामै हुर्केँ। अनि पाल्पामै एसएलसी पास गरिसकेपछि अनि 11 पढ्दा पढ्दै बुवा बिरामी हुनुभयो। बुवा बिरामी भएपछि हस्पिटल कुर्नु पऱ्यो। अनि हस्पिटल एक महिना हस्पिटल कुरेँ चितवन हस्पिटलमा। अनि बुवालाई त्यसपछि बुवा पनि बित्नुभयो। त्यसपछि प्लस टूसम्म पाल्पामै पढेँ। अनि घरमा अलिकति अब आर्थिक स्थिति त्यस्तै हो, त्यसले गर्दाखेरि अब प्लस टू पढिसकेपछि चाहिँ पढ्दा पढ्दै पुरै नगरिकन अनि म मलेसिया गएँ। अनि मलेसियामा तपाईँको 3-4 वर्ष त्यहाँ काम गरेँ।
केमा काम गर्नुहुन्थ्यो?
मलेसिया म चाहिँ एउटा हाउसकिपिङ डिपार्टमेन्टमा गएको चाहिँ खास तपाईँको चाहिँ डियुएमसी कम्पनीमा हाउसकिपिङ डिपार्टमेन्टमा। अनि गइसकेपछि सुरुमा चाहिँ एउटा एआइए इन्सुरेन्स कम्पनीमा तपाईँको क्यान्टिनमा थियो मेरो काम चाहिँ। अनि मेरो अलिकति इङ्ग्लिस अब ब्रोकन इङ्ग्लिस भए पनि अलिकति अरूको भन्दा जे होस् राम्रो राटा देशको गाँडा तुन्देरी भने जस्तै अलिअलि उ भएको भएर अनि केही समयमै मैले चाहिँ एउटा लिडरसिप पाएको थिएँ कि त्यहाँ गइसकेपछि।
हजुर।
अनि त्यहाँ गएर अब अरूलाई चाहिँ मैले कामहरू दिनुपर्ने, चेकिङहरू गर्नुपर्ने यताउता, अनि के भइरहेको छ सामानहरू वितरण गर्नुपर्ने, अनि त्यो गरियो त्यहाँ। त्यसपछि त्यहाँ काम 4 वर्ष गर्ने क्रममा म चाहिँ अलिकति पेट लाग्यो, पेट लागेर अलिकति पेट घटाउनु पऱ्यो भनेर एक्सर्साइज गर्दाखेरि तपाईँको मेरो चाहिँ एक्सर्साइज गर्ने क्रममा लड्या।
ए, एक्सर्साइज गर्ने क्रममा लड्नुभयो।
अनि हजुर
कहाँबाट कसरी लड्नुभयो?
यो खुट्टा माथि टाउको तल गरेर यो गर्ने क्रममा एउटा उसमा गरेको थिएँ। अनि हल्का खासै धेरै लड्या पनि होइन, चिप्लेर हल्का यो टाउको क्र्याक भएको, अनि त्यति बेला घाँटीको नसा छुटेछ। अनि त्यति नै बेला तपाईँको उठ्न प्रयास गरेँ, उठ्न पनि सकिएन। अनि मैले साथीहरूलाई भने अब म उठ्न त सकेन के भयो भनेर साथीहरू आउनुभयो। अनि हातहरू पनि चल्दैन, खुट्टा पनि अब उठाउनु खोजेँ उठ्न सकिएन। के भयो साथीहरू, मेरो त हात पनि चल्दैन भने साथीहरूले हातहरू त ठिक छ भनेर उठाउनु भयो, देखाउनु। अनि त्यसपछि अब यो के केही नै भएछ क्यारे भनेर म साथीहरूलाई चाहिँ एम्बुलेन्स बोलाउनुहोस् भने। अनि तुरुन्तै हस्पिटल पुगियो। हस्पिटल पुग्दासम्म अब सबै थाहा थियो। हस्पिटल आइपुगेपछि पनि डक्टरले सोध्नुभयो के भयो यताउता, अनि म सबै भनेँ मैले यस्तो यस्तो भएको थियो डक्टर साहब, अनि यस्तो यस्तो भने, अब इङ्ग्लिसमै भने मैले, अब इङ्ग्लिस राम्रो आउँथ्यो। अनि त्यो भनेपछि डक्टरले सोध्नुभयो, अब मैले अलिक टाइट टी सर्ट लगाएको थिएँ, बडी पनि अलिक ठिकै थियो, अनि हातमा मालाहरू, घाँटीमा सिक्री थियो, औँठीहरू थियो। अनि यो निकाल्नुपर्छ भन्नुभयो, हुन्छ निकाल्नु, सबै के के गर्नुपर्छ गर्नु पऱ्यो। त्यति बेलासम्म सबै याद थियो। त्यसपछि चाहिँ अनि बेहोस भइएछ। अनि तपाईँको लगभग लगभग म 4 महिना जति कोमामै बसेँ।
4 महिना।
हजुर, 3 महिना पुरा कोमामै बसेँ, अनि 4 महिना आइसियुमा बसेँ। अनि तपाईँको 10-11 महिना लगभग म भेन्टिलेटरमै बसेँ मलेसियामा तपाईँको। अनि 10-11 महिनामै लगभग लगभग बलियो। खास चाहिँ 9 महिनामा अलिअलि बलियो, त्यसपछि अलिकति जोडले लगभग अलि सुस्त सुस्त बोल्ने भयो। 10-11 महिनापछि अलिअलि बोल्ने भएको थियो।
10-11 महिनासम्म त तपाईँको अब बोली पनि नआउने, अब केही अब मुख प्याक प्याक त हुने, अब त्यहाँ अर्काको देशमा बोलेको पनि कसैले नबुझ्ने, अब आवाजै नआएपछि कसले बुझ्ने। अनि केही खान मन लाग्यो भने पनि अब मान्छे आउँछन् सोध्छन्, बुझ्दै नबुझ्ने, बडो गाह्रो। प्लस अब यो घाँटीबाट मुन्तिर अब केही थाहा नभएपछि मेरो एकदम ठुलो ठुलो घाउ भएको थियो त्यति बेला चाहिँ।
हजुर।
अनि लगभग लगभग अब मर्ने नै अवस्थामा थियो कि म, अब एकदम हेल्दी जिउ भएको मान्छे। अब त्यति बेला त तपाईँको 10-11 महिनासम्म अब सुतेको सुते, अब खानेकुरा उयोहरू छैन, त्यस्तो भएको थियो। अनि दाइ कोरियामा हुनुहुन्थ्यो त्यति बेला, दाइ कोरियाबाट नेपाल आउनुभयो, भाइ यस्तो भयो भनेर। अनि दाइ आएर अनि दाइले चाहिँ मलाई मलेसियामा लिएर आउनुभयो।
कतिको गाह्रो भयो मलेसियाबाट नेपाल आउनलाई?
मलाई धेरै गाह्रो भयो तपाईँको। यस कम्पनी राम्रो भएको भएर एकजना डक्टर, एकजना प्यारामेडिक अनि एकजना असिस्टेन्टै पठाइदिनु भएको थियो नेपालसम्मलाई।
नेपालसम्म?
अनि त्यसमा पनि तपाईँको मलाई मात्रैको लागि 9वटा सिट रिजर्भ गरेर तपाईँको सिटमा ढलाएर अनि त्यसमा एउटा बेड जस्तै बनाएर पठाइदिनु भएको थियो। अनि नेपाल आउँदासम्म पनि मलाई तपाईँको एकदम गाह्रो हुन्थ्यो कि बोल्न त धेरै सुस्त आवाज आउने, अनि यो अनि घाउहरू पनि ठुलो ठुलो थियो निकै, एकदम गनाउने किरै परिसक्यो। अनि दाइले जे होस् धेरै राम्रो केयर गर्नुभयो पाल्पामा। म तपाईँको 10-11 महिना पाल्पामै बसेँ। अनि लगभग लगभग घाउ ठिको भइसकेपछि अनि मैले चाहिँ अब घरमा बस्न अब झ्याउ हुन्छ, बरु यस्तै कुनै संस्थामा बस्छु भनेर मैले दाइलाई भनेपछि दाइले अब एकजना हाम्रो देवी दिदी मार्फत अनि यहाँ भेट्नुभएछ देवी दिदी मार्फत। अनि यहाँ आइसकेपछि यहाँ पनि अब त्यति बेला म आउने बेलामा जम्मा 12 जना थियौँ यहाँ। अनि 12 जनामा अब स्टाफ जम्मा एकजना नाइट एकजना डे हुनुहुन्थ्यो, एकजना किचनमा हुनुहुन्थ्यो। अनि अब भनेको समयमा अब यताउता को फर्काउन नमिल्ने, अनि सोलर सिस्टम पनि थिएन त्यति बेला, अनि बिजुली गइरहने, दिनमा 14-15 घन्टा बिजुली जान्थ्यो। अनि फेरि मेरो अवस्था त्यस्तै भयो, पहिलाकै जस्तै एकदम घाउ ठुल्ठुलो भयो, अनि पुरा हड्डी छोइसकेको थियो घाउले पनि, एकदम गनाउने सोकेज हुने, अनि फेरि पहिलाकै जस्तै एकदम मर्ने अवस्था पुगिसकेको थियो। एकजना अनि साथी माइकल भन्ने इङ्ल्यान्डबाट आउनुभयो, अनि उहाँ आएर सबै देखेपछि उहाँले नै फेरि सोलर ब्याकअप सिस्टम राखिदिनु भयो, एयर म्याट्रेसहरूदेखि लिएर अब न्युट्रिसन डाइटहरू अनि ड्रेसिङ सामानहरू सबै ल्याइदिनु भयो। त्यसपछि बिस्तारै बिस्तारै ठिक भयो। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब उहाँले गर्दाखेरि म बाँचिरहेको छु होइन, अनि यदि म बाँच्नुमा कसैको हात छ भने मैले किन अरूलाई केही नगर्ने, it's time to give back भनेर अनि चाहिँ मैले चाहिँ if I can do anything, I can talk, then why not talk for other people who can't talk, that's what I say. अनि त्यसपछि चाहिँ मैले साथीहरूको लागि यहाँ जो बोल्न सक्नुहुन्न उहाँहरूको लागि चाहिँ एउटा बोलिदिने एडभोकेट जस्तै अब त्यसरी सुरु गरिसकेपछि अहिले चाहिँ तपाईँको लगभग लगभग म मार्फत यहाँ स्पोन्सर पाउनेमा 12-13 जना हुनुहुन्छ। अनि यहाँ बसेको पैसा तिर्नुपर्छ नि, त्यसले गर्दाखेरि यहाँ 8-10 जना यहाँ हुनुहुन्छ, 2-3 जना उता पल्लो होस्टेलमा हुनुहुन्छ भाइहरू। अनि उहाँहरूको चाहिँ म यहाँ बसेको पैसा तिर्दिन्छु, स्पोन्सरले मलाई पठाइदिनुहुन्छ, मैले चाहिँ यहाँ तिर्दिएर बिल चाहिँ उहाँहरूलाई पठाइदिन्छु। म चाहिँ एउटा मिडिएटरको काम गरेको।
को पनि काम गरिराख्नु भएको छ।
हजुर,
तपाईँको यो घाँटीदेखि तल चल्दैन, शरीरको कुनै पार्ट चल्दैन?
केही पनि चल्दैन, म बोल्ने मात्रै हो, बोल्नभन्दा अरू केही पनि सक्दिनँ मैले।
सकिँदैन।
हजुर,
यस्तो घटना भएको कति भयो, कति वर्ष भयो?
2010मा भएको मेरो, अहिले चाहिँ अब हजुर
2010, सन् 2010 पछि 18 19मा 9-10 वर्ष भयो।
अहिले 19 वर्ष। हजुर,
पहिलेको जीवन र अहिलेको जीवनलाई सम्झिँदाखेरि कतिको निराश हुनुहुन्छ?
निराश चाहिँ छैन म एकदम। तपाईँको पास्ट is past, it's होइन, तपाईँको समस्या सबैको हुन्छ। हिँड्ने बेलामा पनि मेरो आफ्नै समस्या थियो, अब तपाईँको त्यति बेला त्यस्तै खालको समस्या थियो, अहिले अब अर्कै खालको समस्या होला। अब यसरी कसरी हेर्ने त्यसमा डिपेन्ड गर्छ होइन। समस्या सबैको हुन्छ, सबैलाई आफ्नै समस्या ठुलो लाग्ने हो, मलाई चाहिँ त्यस्तो लाग्दैन। अब what happen happen, अब भइसक्यो जे भयो भयो, मलाई त्यस्तो कहिल्यै पनि लागेन।
यो स्वीकार्न कतिको गाह्रो भयो तपाईँलाई यो अवस्थालाई?
त्यो भइसकेपछि तपाईँको म खासै एउटा त I'm also the human being होइन, कहिलेकाहीँ त्यो अब त्यस्तै भएको बेलामा अब त्यो अब दुःख हुनु अब त्यो छुट्टै कुरो। मोस्टली I'm happy होइन, मैले I want to say that I'm the happiest person. अनि मलाई त्यस्तो त्यो यस्तो भयो भनेर दुःख चाहिँ खासै त्यस्तो लाग्दैन, कहिलेकाहीँ हुनु भनेको छुट्टै कुरो हो, त्यहीँ पनि त्यस्तो त्यो समस्या यताउता भन्ने त्यस्तो चाहिँ लाग्दैन मलाई। अब अहिले हजुर म एकदम अविवाहित, घरमा आमा हुनुहुन्छ, दाइ भाउजू भतिजाहरू हुनुहुन्छ,
अविवाहित हुनुहुन्छ? को को हुनुहुन्छ घरमा? भेट्न आउनुहुन्छ बेला बेलामा?
आइरहनुहुन्छ। हजुर।
त्यस पछाडि तपाईँले कसरी दिनचर्या बित्छ तपाईँको यहाँ?
दिनचर्याहरू तपाईँको यसरी नै, तपाईँ बिहान उठ्यो, बिहान उठिसकेपछि खानासाना खायो, फिजियो गऱ्यो, ड्रेसिङ गऱ्यो, व्हिलचेयरमा बस्यो, आयो, घाम ताप्यो, अनि भित्र गयो, अनि त्यहाँ ल्यापटपहरू चलायो, आइप्याड चलाउँछु टाउकोले, अनि भाषाहरू सिक्छु ट्याबमा, त्यत्तिकै बसिरहनुभन्दा।
के के भाषा सिक्नुहुन्छ, सिक्दै हुनुहुन्छ?
अहिले चाहिँ म स्पेनिस सिक्दैछु।
सिक्दै हुनुहुन्छ।
हजुर, स्पेनिस पढिरहेको छु अहिले।
अनि नुहाउने धुवाउने दिसा पिसाब कसरी अरूले गर्नुपर्छ?
सबै अरूले गरिदिने। हजुर हजुर।
सहयोगी हुनुहुन्छ तपाईँको?
सहयोग मेरो पर्सनल हुनुहुन्न, यहाँ हाम्रो यही भाइ बहिनीहरू दिदीहरू हुनुहुन्छ, उहाँहरूले सबै उहाँहरूले गरिदिने।
सहयोग गरिराख्नु भएको छ। त्योदेखि बाहेक जस्तो सहयोग जुटाउँछु भन्दै हुन्थ्यो होइन, कसरी सहयोग जुटाउनुहुन्छ?
सहयोगहरू अब मेरो चिनेको साथीहरू हुनुहुन्छ है, ए आउनु भोलिन्टियर यहीँबाटै आएरै चिनेको साथीहरू पनि हुनुहुन्छ, प्लस मेरो केही एकदम राम्रो जो मलाई विश्वास गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूको थ्रु, अनि मेरो एकजना दुईजना साथीहरू हुनुहुन्छ युकेमा, अनि उहाँहरूको चाहिँ एउटा च्यारिटी छ फर्स्ट चान्स नेपाल भन्ने, अनि उहाँहरूले चाहिँ एकदम विश्वास गर्नुहुन्छ कि उहाँहरूकै मार्फत मैले चाहिँ यहाँ हप्ताको 2 पटक फलफुल या न्युट्रिसन कम हो भनेर सबै साथीहरूलाई, अनि एकपटक चाहिँ अन्डा मेरै थ्रु हामी यहाँ वितरण गर्छौँ सबैलाई दिने, यहाँ सबैलाई।
सबै साथीहरूलाई कति हुनुहुन्छ यहाँ बस्ने?
यहाँ हामी तपाईँको 73जना छौँ, 73जना रेसिडेन्ट प्लस 18-20जना स्टाफहरू हुनुहुन्छ, हामी सबैलाई नै दिन्छौँ, सबैलाई।
उहाँहरूलाई फलफुल अन्डाहरू तपाईँको नेतृत्वमा।
हजुर हजुर, सिजनल फ्रुटहरू हामी हजुर मेरैबाट गर्छौँ।
अनि अरू साथीहरूलाई व्हिलचेयरको लगायतका अरू फेसिलिटीको पनि म सहयोग गर्छु भन्दै हुनुहुन्थ्यो अघि।
हजुर,
के के गरिराख्नु भएको छ साथीहरूलाई कसरी मद्दत गर्नुहुन्छ?
साथीहरूलाई त्यसरी नै जस्तो मैले त्यो इलेक्ट्रिक व्हिलचेयरहरूको लागि पनि मेरै साथीहरू मार्फत मैले नै फन्डिङ गरेर अनि अनलाइन मार्फत मैले कुनै इन्डियाबाट, कुनै चाइनाबाट, कुनै जापानबाट त्यसरी किनेर अनि बिलहरू चाहिँ जसले स्पोन्सर हुनुहुन्छ उहाँहरूलाई पठाइदिनुपर्छ। अनि यहाँ जस्तो उहाँहरू अलिकति हात कमजोर भएको, अब कतै यताउता जानु पऱ्यो भने अरूलाई बोलाउनु पर्ने, त्यसले गर्दाखेरि मेरोभन्दा अलिकति हात त चल्ने तर अलिक कमजोर भएको भएर त्यो भएपछि त यताउता आफै जानु सक्नु भयो, त्यसले मैले गरिदिएको छु। अनि प्लस दुईजना भाइहरूलाई चाहिँ फोर व्हिल स्कुटर पढ्ने भाइहरू, अब यहाँबाट अब तपाईँको हाम्रो बाटो त्यही हो, खाल्टाखुल्टी, अब माइक्रोमा जाने सम्भव हुँदैन, त्यही माथि पनि व्हिलचेयरमा एक त अब अपाङ्ग देखेपछि व्हिलचेयरले अब माइक्रोहरूले लिन मान्दैन, अनि व्हिलचेयर फेरि हाल्ने झार्ने अब त्यो अलिक हुँदैन, प्लस रोड त्यस्तो छ, बाटो टाढाको, त्यसले अनि भाइहरूले पढ्छु दाइ अब कतैबाट यसो जुटाइदिनु भन्नुभएको थियो। अनि मैले नै मेरो साथीहरूबाट भनेर यस्तो यस्तो साथीहरू हुनुहुन्छ केही छ सम्भव भनेको, अनि हुन्छ भनेर अनि उहाँहरूले चाहिँ पैसा पठाइदिनु भयो। अनि मैले चाहिँ इन्डियाबाट दुईजना भाइहरूको लागि, एकजना भाइले चाहिँ ब्याचलर सेकेन्ड इयर पढ्दैछ, एकजनाले फोर्थ इयर पढ्दै हुनुहुन्छ। हजुर,
उहाँहरूको लागि पनि धेरै काम गरिराख्नु भएको छ।
धेरै होइन, फोर व्हिल स्कुटर मैले मेरै मार्फत गरिदिएको छु। हजुर,
बिहा गर्ने त्यस्तो योजना बनाउनु भएको छ?
छैन छैन
किन र होला र? किन वैवाहिक जीवनलाई अप्ठ्यारो पर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन होइन, त्यो एबल हुने बेला पनि सोचिएन, अब यस्तो भइसकेपछि त त्यो अब त्यो कुरै भएन। हजुर
तपाईँको योजना के छ? भावी योजनाहरू, सामाजिक क्षेत्रमा पनि काम गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ, के गर्ने लक्ष्य राख्नु भएको छ?
हजुर, खास मेरो चाहिँ इच्छा भनेको तपाईँको अलिकति केही अब यत्तिकै बसिरहनुभन्दा यो अलिकति मलाई त्यो अर्काको कुरा काट्ने यताउता चाहिँ त्यति मन पर्दैन, त्योभन्दा बरु खाली समयमा केही पढौँ होइन, अनि भाषाहरू म चाहिँ त्यत्तिकै बस्नुभन्दा भाषा पढ्छु होइन, अहिले अब पढ्दैछु स्पेनिस पढ्दैछु, त्यसपछि बरु सकेँ भने अलिकति म साइकोलोजी पढ्ने मेरो इच्छा छ।
साइकोलोजी।
अनि प्लस अब जति सकिन्छ अहिले अब 12-15 जनाले सहयोग गरिरहेछ भने पछि धेरैलाई सहयोग गर्न सकियोस् मेरो थ्रु होइन, छोडेर जाँदाखेरि लान सक्ने केही पनि होइन, आखिर छोडेर जाने नामै हो भनेर सकेसम्म सहयोगै गरौँ। कसैलाई जसलाई
साइकोलोजी नै पढ्ने तपाईँको इच्छा कहाँबाट आयो?
साइकोलोजी पढ्यो भने कमसेकम अरूलाई पनि केही सहयोग गर्न सकिन्छ भनेर।
बुझ्न, अर्को मनोभावनालाई बुझ्न सकिन्छ भनेर हो?
हजुर हजुर, मेरो लाइफको भोगाइअनुसार life is beautiful, enjoy it and share it, so however is it होइन, जस्तो छ जे भए पनि तपाईँको समस्या सबैको हुन्छ। अब यसलाई हेर्ने दृष्टिकोण मात्रै फरक हो होइन, कसैले एकदम ठुलो समस्या पनि सानो मानेर हुन्छ भने कसैले एउटा सानो समस्यालाई पनि ठुलो मानेर हुन्छ, त्यो हेर्ने दृष्टिकोणमा फरक पर्छ।
त्यसले गर्दाखेरि अब जीवन जसरी पनि चलिहाल्छ। मेरो हातै खुट्टा चल्दैन, घाँटी हाडमुखतिर केही न भोक लागेको थाहा हुन्छ, न अगाएको थाहा हुन्छ, न तिर्खा लागेको थाहा हुन्छ, त्यही पनि चलिरहेछ होइन। अब म तपाईँको 9-10 महिना बोल्न नसक्दाखेरि पनि चलिरहेको थियो, अब अहिले बोलिरहेको छु, अब साथीहरूलाई सहयोग पनि गरिरहेको छु, यसरी पनि चलिरहेछ, भइरहेछ। भनी त मान्छेहरू कतिपय तपाईँको एबल हुँदा हुँदै चार हात खुट्टा सही सलामत हुँदा हुँदै पनि अब निराश खा भएर अब आत्महत्या गर्नु भने त अब त्यो त्यही समस्यालाई आफ्नो सानो समस्यालाई ठुलो मानेरै हो। त्यसले गर्दाखेरि अब धेरै गर्न सकिन्छ होइन। किन जीवनमा हरेस खाने, रमाउनुहोस्, खुसी हुनुहोस्, सक्नुहुन्छ अब अरूलाई पनि सहयोग गर्नुहोस्। अब म एबल भएको भए, अब म त्यहाँ यस्तो नभएको भए अब मेरो आफ्नै जीवनमा मात्रै म व्यस्त हुन्थ्यो होला होइन। तपाईँको सायद म दाइ कोरिया हुनुहुन्थ्यो, म कोरियातिरै जान्थेँ होला, पैसा कमाउनुतिर लागिन्थ्यो होला, अरूको सामाजिक सेवातिर लागिन्थेन नि त।
समाजलाई हेर्ने दृष्टिकोण।
अब अहिले गर्दाखेरि अब तपाईँको आफूले पैसा कमाइयो कसलाई, त्यो त आफ्नो लागि भयो नि त, अरूलाई त सहयोग गर्न सकिँदैन। अहिले यस्तो भइयो, यहाँ आएर कमसेकम बोलेर मात्रै भए पनि धेरैलाई सहयोग गर्न पाइएको छ होइन, त्यो ठुलो कुरो हो नि। त्यसले गर्दाखेरि मलाई खुसी लाग्छ है।
तपाईँ चाहिँ यहाँ कसरी आइपुग्नु भयो होइन?
मेरो दाइ मार्फत तपाईँको पहिलो कुरा त, अनि मैले प्लस अनि अरू दाईहरू पनि हुनुहुन्छ चिनेको, उहाँहरूले चाहिँ पहल गरिदिनु भयो। अनि हाम्रो यहाँ डाइरेक्टर सर भूपति सन्जेल उहाँले पनि सहयोग गरिदिनु भयो, त्यसले गर्दा त्यसरी नै यहाँ।
अनि यो अघि पनि हामीले कुरा त गऱ्यौँ, पहिलेको जीवन अहिलेको जीवनलाई सम्झिँदा घर परिवार अरू साथीहरूलाई हेर्दा आफूसँगैका साथीहरू होइन, एउटा ठुलो सपना देखेर तपाईँ विदेश जानुभएको थियो, कहिलेकाहीँ ओहो चाहिँ मेरो सपनाहरू सबै पहिले देखेका सपनाहरू सबै त्यस्ता भए भन्ने खालको।
हजुर होइन, सपना कहिले पनि त्यस्तो मैले त्यो ठुलो देखेन होइन। तपाईँको पहिला पनि मैले गाउँमा पनि तपाईँको एउटा क्लबहरू नै हामी मार्फतै खोलेको थियो। अनि मैले पनि गाउँको लागि पहिला पनि अब तपाईँको गाउँमै सानोतिनो प्रोग्राममा गर्ने, अब सांस्कृतिक प्रोग्राम दसैँ र तिहारलाई लक्षित गरेर देश विदेशबाट गएका साथीहरू आउनुहुन्छ नि त गाउँमा, अनि उहाँहरू आएको बेलामा भनेर अलिकति फन्ड कलेक्ट गर्ने, नाच्ने गाउने केही ड्रामाहरू गरेर अनि फन्ड कलेक्ट गरेर अनि त्यसपछि देउसी भैलो खेल्ने, फागु पूर्णिमाहरूमा यताउता गरेर त्यस्तो केही प्रोग्राम गरेर हामी फन्ड रेज गर्थ्यौँ कि गाउँमा पनि। अनि अलिकति पैसा उठाएर फेरि त्यो पैसा खाने होइन, त्यो पिकनिक सिकनिक गएर त्यो खर्च गर्ने होइन कि हामीले तपाईँको कि गाउँकै लागि भाँडाकुँडाहरू किन्ने, तपाईँको टेन्टहरू किन्ने, कुर्सीहरू किन्ने, इमर्जेन्सी लाइटहरू किन्ने, तपाईँको साउन्ड सिस्टमहरू हामीले त्यस्तो गर्थ्यौँ। मैले मेरै पालामा पनि म तपाईँको गाउँमा गरेको थिएँ। अनि that was the platform and that was the destiny where I am today.
आम नेपालीहरूको कस्तो छ तपाईँहरूप्रति जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँ तपाईँहरूप्रति आम व्यक्तिहरूले कसरी हेर्छन्, कसरी बुझ्छन्? तपाईँ साइकोलोजी पढ्ने भन्दै हुँदैन थियो, कस्तो फिल गर्नुहुन्छ उहाँहरूले को बोलाइ, उहाँहरूको व्यवहारबाट?
कतिपयले तपाईँको कतिपय चाहिँ अब एकदम बुझ्नु भएको, अब जसले डिसेबिलिटी बुझ्नु भएको छ उहाँहरूको नर्मल नै हुन्छ होइन। कतिपय चाहिँ अहिले यहाँ गेटबाट बाहिर जानुपर्छ पुरा, हामी त अर्कै त्यो कुनै के अर्कै छुट्टै ग्रहबाटै आएको हो कि एलियनै हो कि भन्ने जसरी एकदम यताबाट हेर्ने यताबाट हेर्ने, अनि यो मान्छे त कस्तो खालको मान्छे रहेछ भनेर एकदम हेर्नुहुन्छ कि। अनि मलाई त्यो चाहिँ केही पनि लाग्दैन कि, तर उहाँहरूलाई त्यो अनौठो लाग्यो होला नि पहिलोपटक देख्दाखेरि, दुई चार पटक देख्दाखेरि उहाँहरूलाई अलि एबनर्मल लाग्छ होला, पछि देखिसकेपछि त उहाँहरू पनि हेबिटेट भइसकेपछि हेर्नु होला भन्ने जस्तो लाग्छ। राइट, अहिले चाहिँ तपाईँको बाहिर जानुपर्छ यो गेटभन्दा बाहिर एकदम हेर्नुहुन्छ कि पुरा उहाँ गाडी पल्टिन लागिसकेको हुन्छ,
कसरी आश्चर्यले हेर्नुहुन्छ कि पोजिटिभ रूपमा कि नेगेटिभ रूपमा कि?
एकदम आश्चर्य रूपमा के छुट्टै नै एकदम अर्कै ग्रहबाट आएको हो कि भन्ने जसरी कहिल्यै नदेखेको नि होला। अनि एकदम कसैले धेरै क्वेसनहरू पनि गर्नुहुन्छ, अनि म चाहिँ केही पनि लाग्दैन, म एकदम क्वेसन म जसरी बोल्छु म त्यसरी नै सबैलाई।
राज्यले चाहिँ कसरी हेरेको जस्तो लाग्छ?
राज्यले अब तपाईँको हामी यहाँ चाहिँ तपाईँको 40-42 जना छौँ होइन, उहाँहरूको लागि चाहिँ ठिकै गरिरहेको छ। तपाईँको हामीलाई चाहिँ तपाईँको यहाँ बस्ने खाने सुविधाहरू राम्रै पनि छ, नराम्रो छैन, ठिकै छ। अनि अब प्लस हामी जस्तै धेरै हुनुहुन्छ नि त तपाईँको जो शारीरिक रूपमा अशक्त अनि तपाईँको आर्थिक कमजोर भएका साथीहरू, उहाँहरूको चाहिँ के छ भन्दाखेरि तपाईँको अलिकति हाम्रो देशमा तपाईँको चहल पहल अनि राजनीतिक उसले अब जसको फोर्स लाग्छ उहाँहरूले चाहिँ पर्ने सरकारी कोटामा, कोहीको चाहिँ तपाईँको एकदम हात खुट्टाहरू कमजोर भएर आर्थिक स्थितिमा कमजोर भएका व्यक्तिहरू पनि तपाईँको पर्नु भएको छैन होइन एकदम। त्यसमा चाहिँ अब जो निडी पर्सनहरू हो त्यो उहाँहरूलाई पनि एकदम राज्यको तर्फबाट सहयोग भइदियो भने एकदम ठुलो हुन्थ्यो होइन। उहाँहरू जस्तो व्यक्तिहरूलाई पनि तपाईँको सहयोग हुन्थ्यो, त्यो गरिदियो हुन्थ्यो भन्ने म चाहिँ तपाईँको सबै सधैँ सेवा गर्न चाहन्छु होइन। प्लस अनि इन्जोय, लाइफ is beautiful. अब चाहिँ म सिधै अब एकचोटि पोखरा अनि लुम्बिनी पनि घुम्न जाने उ गरिरहेको छु।
योजना बनाउनु भएको छ।
अब विदेशतिर त भएन, नेपालमै एउटा सानो घुमाउन सर्ट ट्रिप, यहाँ बसेको पनि धेरै भइसक्यो, एउटा माइन्ड फ्रेस भनेर।
के आम युवाहरूलाई प्रेरणा दिने कार्यक्रमहरू गर्ने त्यस्तो केही लक्ष्य बनाउनु भएको छ?
मैले पनि एउटा मेरो एम मोटिभेसनल स्पिकर बन्ने चाहिँ मेरो खास मोटिभेसनल स्पिकर अब अथवा स्टोरी टेलर भनौँ न। However, I want to motivate all the peoples who are के भन्छ तपाईँको डिप्रेस्ड। अनि यहाँ पनि तपाईँको कतिपय एकजना साथी हुनुहुन्छ कि मेरै रुममेट, पहिला यता बस्नुहुन्थ्यो, एकदम रुनुहुन्थ्यो। अनि मैले चाहिँ उहाँलाई आएर बेला बेला सम्झाइरहन्थेँ, हँसाउने यताउता गरिरहन्थेँ। अनि अहिले चाहिँ मेरो रुममा सरिसकेपछि उहाँ एकदम चिल हुनुहुन्छ क्या, एकदम घुम्ने यता बाहिर जाने, यस खुसी हुनुहुन्छ। जसरी हुन्छ अब लाइफ इन्जोय गर्नुपर्छ, खुसी हुनुपर्छ। अनि त्यही
तपाईँले त यो घटनालाई, यो सिचुएसनलाई पोजिटिभ रूपमा लिनुभयो, तर सबैले पोजिटिभ रूपमा लिन सक्छ
त कतिपयले लिनु, थुप्रै साथीहरू हुनुहुन्छ, कतिपयले लिनु भएको छ, कतिपय अझै पनि तपाईँको यस्तो भइसकेपछि यहाँ म त क्वार्टरमा भएँ, कति प्याराप्लेजिकहरू पनि एकदम अझै पनि दुःखी हुनुहुन्छ क्या, उहाँहरूलाई चाहिँ म बेला बेला सम्झाउँछु।
के लाग्छ?
मेरो त हात खुट्टा चल्दैन त म ठिकै छु, अब खुसी छु भने तपाईँहरूको त ठिकै छ त, किन धेरै गर्न सकिन्छ हात खुट्टा चल्नेहरूले त होइन, किन दुःखी हुनुहुन्छ भनेर म चाहिँ उहाँहरूलाई बेला बेला काउन्सिलिङ गर्छु।
दिनुहुन्छ। त्यो भएर पनि साइकोलोजी पढेर काउन्सिलिङ दिने भन्ने तपाईँको उद्देश्य
हजुर हजुर,
हुन्छ। धेरै धेरै धन्यवाद।
thank you so much.